Hey guys, welcome back to another video. आज हामी चाहिँ हल्का घुम्नको लागि यसो नारायणथानतिर जाँदैछौँ। तपाईँलाई त्यहाँको बारेमा विस्तृत रूपमा के कस्तो छ भन्ने कुरा देखाउन गइरहेका छौँ है त। हामी चाहिँ यतिखेर नारायणथानमा पुगिसकेका छौँ। यहाँ चाहिँ स्कोन भन्छ कृष्णधाम। तपाईँहरूले यहाँको बारेमा के कस्तो छ भन्ने कुरा देखाउँछौँ। यो त एकदमै रमाइलो ठाउँ, घुम्न पाइने ठाउँ रहेको छ। स्पेसल्ली यहाँ शनिबारको दिन अलिक भिडभाड लाग्ने गर्दछ। अरू बेला नर्मल रूपमा मान्छेहरू आउने, घुम्ने, खेल्ने, बस्ने। यस ठाउँ शान्त अनि रमणीय वातावरण छ। हल्ला मुक्त क्षेत्र हो यो। यो चाहिँ बुढा नीलकण्ठ नगरपालिकामा पर्दछ कृष्णधाम। र तपाईँहरूले यहाँ देख्नुहुन्छ विभिन्न किसिमका मान्छेहरू आउने, भजन गाउने गरिरहेका छन्। यहाँको विशेषता भनेको एकदमै रमाइलो, मान्छेहरू आउने, डोनेसन दिने, खाने, बस्ने, यस धर्म सम्बन्धी धेरै कुराहरू यहाँ तपाईँहरूले देख्न पाउनुहुन्छ। यहाँ बुकहरू हेर्नुहुन्छ, धेरै किताबहरू पाइन्छ, धार्मिक किताबहरू तपाईँले सस्तोमा किन्न सक्नुहुन्छ यहाँनिर। अब हामी यहाँ तपाईँलाई यहाँको बारेमा केही कुराहरू यहाँको मेन गुरुकै मुखारबिन्दुबाट सुनाउन चाहन्छु। उहाँ हामी गुरुलाई सम्पर्क गर्न खोजिरहेका छौँ। उहाँ चाँडै हाम्रो सम्पर्क आउनुहुन्छ र उहाँकै मुखबाट विस्तृत रूपमा यहाँको बारेमा तपाईँलाई जानकारी गराउँछौँ है त।
हरे कृष्ण।
हजुर
यहाँहरू सबैजनालाई स्वागत छ यो हरे कृष्ण धाम बुढा नीलकण्ठ काठमाडौँ नेपालमा।
हजुर
यो अहिले प्राय हजुरले सुनिरहनुहुन्छ, मिडियातिर पनि धेरै सुनिन्छ इस्कन नेपाल भनेर, हरे कृष्ण हरे राम भनेर। यदि विदेशतिर जानुहुन्छ भने विदेशतिर पनि हजुरले देखिरहनुहुन्छ कि विदेशीहरूले पनि, विदेशी कुइरीहरूले पनि यो हाम्रो जुन वैदिक संस्कृति छ, यो संस्कृतिमा उनीहरूले हरे कृष्णमा गाइरहेको, नाचिरहेको, सारी लगाएको, धोती लगाएको हामीले देख्छौँ।
हजुर हजुर हजुर
यो इस्कन भनेको चाहिँ हाम्रै जुन वैदिक सनातन संस्कृति छ, यही संस्कृतिलाई चाहिँ एउटा व्यवस्थित रूपले, वैज्ञानिक रूपले प्रेजेन्ट भएको मात्रै हो।
हजुर हजुर हजुर
त्यसमा कुनै नौलो कुनै पनि होइन। त्यही पुरानो कुरालाई चाहिँ सिस्टमेटिक तरिकाले अगाडि बढेको हो। इस्कन भनेको अन्तर्राष्ट्रिय कृष्ण भावना अमृत सङ्घ हो।
हजुर
अर्थात् हामी सबैजना अन्तर्राष्ट्रिय रूपमा संसारभरिको एउटा भाइचाराको व्यवहारमा वसुधैव कुटुम्बकम जस्तो नाराले हामीहरू भगवान् कृष्णको भक्ति गर्ने थलो हो इस्कन।
हजुर हजुर हजुर।
हरे कृष्ण।
यो पछि कहिले भयो यसको राजधानी?
यो चाहिँ 1966मा एउटा गुरु हुनुहुन्छ श्रीला प्रभुपाद, जो चाहिँ संसारले चिन्छ अहिले कि श्रीला प्रभुपाद, जसले चाहिँ उहाँको गुरुले दिएको आज्ञा अनुसार उहाँले 69 वर्षको उमेरमा आफ्नो गुरुको आज्ञा पालना गर्न अमेरिका जानुभएको थियो।
हजुर एकदम। हजुर
अमेरिका गएर उहाँले जलदूतको यात्राबाट 30-35 दिनको यात्रा गरेर अमेरिका पुगेर त्यहाँ यो हरे कृष्ण महामन्त्र, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, यो महामन्त्र गाएर मान्छेहरूलाई यो भगवान्को प्रसादहरू खुवाएर उनीहरूलाई यो भगवान्को नाम जप्ने, पुस्तकहरू पढ्ने, भगवद् गीता भागवतम पढ्ने यो सिकाएर अमेरिकाबाट सुरु गर्नुभएको हो।
हजुर
यो संस्था स्थापना चाहिँ ज्ञान चाहिँ वैदिक नै हो, तर अमेरिकाबाट सुरु गर्नुभयो।
हजुर ए हजुर हजुर
त्यो भएपछि संसारभरि नै अहिले त्यो फैलिएको छ। नेपालमा पनि त्यो रूपमा चाहिँ हाम्रै वैदिक संस्कृतिलाई व्यवस्थित रूपमा लिएको छौँ। नेपालमा चाहिँ लगभग अहिले 25 वर्ष भयो यो मन्दिर स्थापना भएको, तर सन् 1977देखि नै नेपालमा यसलाई व्यवस्थित रूपमा प्रचार गर्ने प्रयत्न भएको थियो।
ए हजुर हजुर। हाम्रो यहाँ भक्तजनहरू कहाँ कहाँबाट आउनुहुन्छ
यहाँ हाम्रो गेस्ट हाउस पनि छ, यहाँ बस्ने व्यवस्था सबै छ।
स्पेसल्ली?
यहाँ चाहिँ काठमाडौँ भ्यालीबाट यति धेरै मान्छेहरू आउनुहुन्छ।
हजुर
शनिबार त एकदमै धेरै भिडभाड हुन्छ, अरू दिन एकादशी तिथिमा र विभिन्न पर्वहरूमा पनि धेरै भिड हुन्छ, मान्छेहरू आउनुहुन्छ।
हजुर हजुर
मुख्यतया सामान्य अरू मन्दिर र यो मन्दिरमा फरक के हुन्छ भने यहाँ मान्छे सिक्न आउँछन् धेरै कुरा चाहिँ।
हजुर हजुर हजुर
यो भगवान्को बारेमा गीता पढ्ने, भागवतम पढ्ने, विभिन्न सेमिनारहरू लिने, भगवान्को दर्शन गर्ने, प्रार्थना गर्ने, मेडिटेसन गर्ने, यस्ता विभिन्न कुरा चाहिँ यहाँ सिकाइन्छ।
हजुर
यहाँ मान्छेहरू 77 जिल्लाको मान्छेहरू आउँछन्। त्यति मात्रै होइन कि विदेशीहरू पनि आउँछन्। हजुरले यहाँको बेला देख्न सक्नुहुन्छ विभिन्न विदेशीहरू आए यहाँ बसेको, उनीहरूले यहाँ सिकेको, हामीहरूसँग नाचेको हामीले देख्छौँ।
हजुर
त्यसैले कुनै जातपात भेदभाव नगरिकन सबैलाई समान दृष्टिमा भगवान्को भक्ति गर्न र आध्यात्मिक कुरा सिक्न, किनकि हरेक मान्छेलाई चाहिँ विभिन्न प्रकारको तनावहरू, दुःखहरू छ। हरेक व्यक्तिले आफ्नो जीवनमा केही रमाइलो गर्न खोज्छ, केही आनन्द लिन खोज्छ, त्यो आनन्द लिने एउटा थलो यो पनि छ।
हजुर ए
त विभिन्न ठाउँमा, सहरहरूमा, गाउँमा, बस्तीहरूमा जानुहुन्छ, तर यो ठाउँ चाहिँ काठमाडौँभित्रै रहेर पनि काठमाडौँभित्र पनि पृथक भूमि छ, जहाँ चाहिँ आएर तपाईँले आध्यात्मिक कुरा सिक्न मिल्छ, अलि शान्त हुन्छ, तपाईँको तनावहरू दूर गर्न मिल्छ।
हजुर
यस्ता कुरा तपाईँलाई जान्ने इच्छा छ भने यो च्यानलबाट हजुरले फेरि पनि हामीलाई यो जान्ने मौका प्राप्त गर्नुहुन्छ।
यो ठाउँमा चाहिँ गुरुकुल छ, पाठशाला छ, मान्छेहरू एउटा परिवार जस्तो भएर बस्न पाउँछ। त्यो होइन कि नचिनेको जस्तो होइन कि एउटा सबै न 800, 1000, 2000 मान्छे हो भने एउटा परिवार जस्तो वातावरण हुनसक्छ। त्यति मात्रै होइन कि तपाईँलाई कुनै पनि प्रकारको डिप्रेसन, एन्जाइटीहरू, तनावहरू छ भने त्यसको सोलुसन चाहिँ यहाँको स्वच्छ वातावरण, खलल सलल बगेको खोला छ, विष्णुमती खोला छ, गाई पालेका छन्, गुरुकुल छन् र यहाँ बच्चाहरू छन्, वृद्ध छन्, महिला छन्, विदेशी छन्, देशी छन्, साना छन्, ठुला छन्, धनी गरिब हरेक प्रकारका व्यक्ति छन्। तपाईँले यो ठाउँमा आउनुहोला, सिक्नुहोला र यसको लागि तपाईँले श्रीमद् भगवद् गीता यथारूप र श्रीमद् भागवतम जस्ता ग्रन्थहरू पनि पढ्न सक्नुहुन्छ।
हजुर गुरु, यति भन्दै हामी बिदा चाहन्छौँ है त।
हस्, धन्यवाद हजुरहरूलाई पनि।
हजुर नमस्कार।
नमस्कार।
र यहाँको गुरु प्रभुपादसँग केही कुरा सिक्ने मौका पायौँ, तपाईँहरूले पनि यहाँका कुराहरू केही कुरा सिके होला। आउनुहोस् घुम्नु, यहाँको ठाउँहरू राम्रो छ। उहाँ गुरुको मुखबाट तपाईँहरूले सुन्नुभयो। हेर्नुहोस् यहाँ छन् नाच, तपाईँहरू आउनुहोस् है नाच्ने भए। हरेक शनिबार रमाइलो हुनेछ, यहाँनिर नाच्न पाउनुहुनेछ। अरू बार खासै हुँदैन, शनिबार चाहिँ एकदम रमाइलो हुनेछ। यसपछि कृष्ण अष्टमी दिन चाहिँ एकदम भाम रमाइलो, एकदमै रमाइलो रथ यात्रा पनि हुनेछ हरेक वर्ष कृष्ण अष्टमी दिन। र हाम्रो भिडियो अन्तिम अन्तिम प्रकारमा भएको छ। भिडियोलाई लाइक, सेयर अनि कमेन्ट गर्नुहोला, च्यानल सब्सक्राइब गर्नुहोला। मेरो जेके भण्डारी ब्लगलाई माया गरिदिनु होला। तपाईँले नयाँ नयाँ ठाउँहरू भिडियो ल्याउने छु। पानी खाना पनि सक्नुहुन्छ, ड्रिङ्किङ वाटर पिउने पानी यहाँनिर। हामी पानी खाएर अब सर मुख पुस्दै हामी चाहिँ निस्किने कुरा गर्दैछौँ। यहाँ चाहिँ स्पेसली जम्मै फोटो खिच्ने हेर नि, यहाँ सर लाइन टिकटक बनाउने होइन अहिलेका नानी बाबुहरू। र हामी चाहिँ अब यो पार्कमा देखाउँदै भिडियो इन्ड गर्न लाग्दैछौँ। साथीहरू हेर्नुहोला, अब हामी लगभग आउट हुँदैछौँ यहाँबाट। मान्छेहरू भिडियो फोटोसुट गर्दैछन्, फोटोसुट क्लिक लाएर हेर्नुहोस् लास्टको पानी कति चनचन पानी छ भन्दै हामी भिडियोलाई इन्ड गर्छौँ। Bye bye.